सुमसुमाएर पिँढी र आँगनभरि तिमीले छाडेका पदचिन्हका आभासहरू, अँगालो मारेर धुलो उडाउँदै बेग हान्ने सम्झनाहरू, फोक्सोमा भरेर तिम्रै पसिनाको बासना मिश्रित बिहानहरू। जिन्दगी घिसारिरहन कहाँ सजिलो छ र? हुन सक्छ तिम्रा सपनाका अगाडि साना छन् मेरा सपना। तिमीले हिँड्ने मार्गभन्दा कठिन छन् चिप्लिने गोरेटाहरू। तर जहाँ आँगनमा सन्नाटा मेटाउन सुशील छन् बतासहरू, पशुपन्छीसँग साउती मार्छन् झम्के साँझहरू, आफ्नोपनको गीत गाउँछन् चराहरू। जहाँ बटुवाले पनि प्यासी हिँड्नु पर्दैन, जहाँ बटुवाले पनि प्यासी हिँड्नु पर्दैन, अपरिचितले पनि बाटो बिराउनु पर्दैन, जहाँ भोकले पनि भोक बिर्सन्छ, त्यही माटोबाट गुमनाम गुमनाम कसरी बन्न सकिन्छ? छोरा, सागरबाट उडेको बाफ फेरि आउँछ सागरमा पानी बनेर, तर तिमी आएनौ। माटो बोकेर मुटुमा पहिचान च्यापेर छातीमा ज्ञान बटुल्न माटो छोडेको तिमी आएनौ। तिमीले बिर्से पनि माटो बिर्सँदैन, वैशाखले वसन्त ल्याउन बिर्सँदैन, चाडपर्व सुगन्ध बोकेर ढोका ढकढकाउन बिर्सँदैन। माटोले बर्खाको पहिलो बुन्दसँग मिलेर बासना फैलाउन, कुलोले, खेतले, मुसलधारेले, खरबारीले बिर्सेका छैनन् तिमीलाई। ओहो, बिर्सँदै बिर्सँदै जाने, बहँदै बहँदै नै नफर्कने बोलपत्र तिमीलाई पर्यो कि? मेरा धड्कनभरि अन्त्यहीन छन् प्रतीक्षाका पलहरू, धुमिल हुँदै गएका छन् आकाङ्क्षाहरू। रातले दिनलाई काट्दा र दिनले रातलाई काट्दा पनि उब्रिएको समय, यही समयको घेराबाट निहाल्छु तिमीले सजाएका ठुला ठुला सपनाहरूको ओझेलमा एउटा वृद्ध सूर्य बिस्तारै ढल्दैछ र त्यही ढल्दै गरेको सूर्य मुनतिर बसेर मेरो हृदय आवाजविहीन आन्दोलनमा छ। तोडिदिनु यो आन्दोलन, तिमीले भत्काइदिनु मेरो हृदय, अन्तर्हृदयको अपेक्षा। तिमीले आउँदिन भनिदिनु, तिमीले आउँदिन भनिदिनु। सन्तोष खनाल, गोर्खा।